पछि 1 किलो माग्न त आधी किलो हो कि क्या हो?
ल
अरे?
50 धारी कतिको हो?
सातवटा, सातवटा।
आज सुँगुर ढालेको उपलक्ष्यमा खाइयो। जुन चाहिँ खोलेको छ त्यही बाँड्दा भइगयो त। जोड लगाएको। ल। हेलो my YouTube family, नमस्ते, सेवा, हजुरहरूलाई स्वागत छ साम्पाङ लिडिया युट्युब च्यानलमा। सदा झैँ नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूको सामुन्ने म आइसकेको छु। देश तथा विदेशमा रहनुहुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलै छु साथीहरू। अनि आजको पनि भिडियो स्टार्ट भइसकेको छ। अनि आज चाहिँ म जाँदैछु पर काकाहरूकोमा। गाउँमा चाहिँ आज सुँगुर काट्दैछ नि त, अनि काकाहरूकोमा गाउँ जाँदैछु। के कस्तो छ, तरकारी काटिसक्यो कि सकेको छैन, सकेको छ भने लिएर आउँछु, सकेको छैन भने यसो भिडियो बनाउँछु है त। अनि अब म लागेँ साथीहरू घरबाट। यहाँ चाहिँ तर सिम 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 पानी पर्दैछ। साथीहरू, मासु काट्ने घर चाहिँ यहाँ हो, हाम्रो माइला काकाहरूको घरमा। म चाहिँ जाँदैछु। तरकारी सुँगुर चाहिँ होइन, कस्तो मजाको फुलबारी छ क्या यहाँ चाहिँ। के लिएर आउनुभएको सुँगुर चाहिँ? ए, धनी नै यता हो। मार्यो अब, मार्यो, बुहारीले मार्यो भन्नु नि अब। पुरा रेडी क्यामेरा सहित आइरहेको छु त यहाँ म। कति किलो अरे छोरो?
40मा 50 लागेछ क्या।
ए, गाह्रो भएछ त्यसो भए त यहाँ त।
गाह्रो, गाह्रो।
फेरि मासु नपुग्ला जस्तो हुँदैछ कि क्या हो?
धार्नी माग्नेलाई 1.5 किलो।
म भनेपछि 1 किलो माग्न त आधी किलो हो कि क्या हो?
1 किलै हो।
थप्नु नपाइने रहेछ उसो भए। जहिले यस्तै हुन्छ, मासु पुग्दैन नि त।
अनि अहिले स्योर भइसकेको छैन। काँटा लागेपछि मात्रै हो।
अब यसलाई सिँगै जोख्नुहुन्छ कि यो गरेर?
भुँडी निकालेर। सुँगुर धनी छ क्या?
लजाउनुहुन्छ के सुँगुर धनी त?
मासु पुग्यो भने फलो सब्सक्राइब
हजुर।
मासु नपुग्यो भने।
अस्ति रोपेको धानहरू यस्तो मजाले भएछ कि।
यो चाहिँ बाउको मुख।
आज बाउको मुख हेर्ने दिन हो र?
भोलि हो।
भोलि?
लागि व्यवस्था गरेको हो नि।
ए, त्यसैको लागि हो।
भोलि त भ्याइन्न।
छोरीहरूको लागि मिठै मिठै यहाँ माछा मासु।
बाउहरूले रेडी गरिदिँदै रहेछ नि त।
त्यही बोकै हान्नुपर्छ कि के हो जस्तो लाग्दैछ।
ए, त्यसो सुन्दैछ अरे फेरि।
अहिले फेरि रुनु थाल्ला, घाँस नखाला।
मलाई लैजाऊ बोकेर।
होइन, यहाँ रङसङ लाउने
पर, पर, पर।
सुँगुर त अनि के भएर चौरी परेछ त नि?
सुकेको हुनाले नि।
ए, बुढो भएर पो। न त चौरी परिसकेको छ नि सुँगुर।
हाम्रोमा कलर छैन कि क्या हौ?
परै लाउने होला कलर कि? उतै लाउने अरे कलर। खुट्टा पिल्छेर।
कहाँ भागिन्छ हौ?
को नि है?
खानु पर्यो नि।
को नि आइडिया पुरामै भएर फेरि सुँगुर त ल, यो चाहिँ बोकेर लाने। अझै खाँच्नुपर्छ।
उठाउन हौ, चारजनाले हुन्छ।
ए, ऊ गयो। भाँचेर छ नि त।
हुन्छ, ल, ल, चिप्लिन्छ क्या? नचिप्ले त सकिन्छ क्या, चिप्लिन्छ क्या? यहाँ अब के छोड्नु पर्यो अब?
मुनि चाहिँ, मुनिबाट आऊ त्यसरी चाहिँ।
नारीमा, नारीमा, नारीमा।
नारी पनि चिप्लिन्छ होला हौ।
तल, तल, हो त्यो।
ल है। मासु काट्नुको लागि अचानो यहाँनिर रेडी भइरहेछ। यहाँनिर काट्नुको लागि केराको पत्ता रेडी छ। भान्जा, स्कुल जानुहुने कि नजानुहुने? जानुहुने? खै मम्मी चाहिँ नि? के के गरेर खानु परेको होला नि? सेतोलाई रातो पहेँलो बनाएर।
खुट्टा 2 किलो। 2 किलो एउटै खुट्टा।
ए, खसी भयो। ल। हो, पानी नपरोस् है।
घाम लाग्यो, घाम लाग्यो। सिमसिम पानी परेर।
हो, ल। अब चाहिँ मासु चखिलो हुने।
अँ, चकिलो हुन्छ यो फुड कलर लगाएर।
पानी हाल्दा अहिलेको चाहिँ बल्ल
आमामामा।
होइन, भुत्लै छैन।
खरो देखो खरो। कलर त कलर लास्टै कलर देखे जस्तो छ।
ल, अब चाहिँ
अहिले म खानु पर्ने कहाँ
होइन, टाइम छ।
खानुपर्ने त बिहान त हो त।
खाइँदैन मासु, त्यो भएर फरिरहेको।
टाइम त सबै गइसक्यो।
पहिला त महिना दिनमा महिना दिनै हुन्थ्यो, अहिले त महिनामा धेरै भनेको छ, नभए 3-4 हो।
अनि हामी त यो गाउँतिर काट्यो भने त खाने हो त, बजारको खासै खाइँदैन अनि के।
खुट्टा खुट्टा पनि।
त्यसको मुलाहरू।
डक्टर, ल ल, अपरेसन सुरु।
अनुहार लाउँछु बोरा।
कलर लगाइदिएको अलिक ठुलो दिएको।
अँ, कलरले पो बढायो कि क्या हो? कलरले बढायो अरे।
अगाडि खोइ हाम्रो।
उयो
ल।
अलिक ठुलो नाइटो निकाल्दै।
ए भयो, त्यत्रो भयो, फेरि हेर्छ बुढो मान्छे।
बाजेले नाइटो खानुहुन्छ? ए।
यो त दबाई पो त त्यही नाइटो खाएर बाँचेको छ, कस्तो रोग लाग्छ नि।
ढाड कुखुरा भएको सिधा हुँदैछ है।
यो त घाँटो के अझ।
बोसो त छैन यसमा।
किन छैन हौ, लोकल पो त हौ, लोकल बोसो नहुने बित्तिकै त्यो त
खासै छैन।
अनि हो।
बोसो बिनाको त के खानु त?
होइन, लोकल पो त हौ, लोकल लोकलको त बोसो त जस्तै दुब्लो भए पनि हुन्छ क्या।
चार बिहान दिएको थियो त्यही।
5 बजी लिएर आएको।
हिजो 5 बजी चाहिँ
ए, पानी पानी।
काका एउटा केही होला, निकै ठुलो परेको रहेछ। किन?
रेडी। यता फोर्दैछ सुँगुर।
आज पेन्दाको काम छैन? छ भाइ जाने।
ल ल, आयो।
लु जोख्नु कति किलो चाहिँ रहेछ?
निकाल्नुपर्छ।
बोसो ननिकाल्नु होला त।
निकाल्नुपर्छ।
पर्दैन, निकाल्नु छैन नै यो। छैन गर्ने।
खासै मोटो रहेनछ।
भरि त छैन त्यो।
मेरो
कति नै हुन्छ।
आमा चाहिँ आमा चाहिँ आमा चाहिँ।
टाउको काटौँ होला।
काका, अस्ति सासको मुढो यो निकाल्नु भएन अचानक?
सासको?
अँ, सास ए, के भन्यो, बर्राको।
बर्रा ऊ त्यही हो, त्यही।
ए, अन्त त्यो बर्राको निस्किँदैन अरे नि त, हर्राको त।
छोरी तल हो त्यहाँ।
के निकाल्ने बोसो?
निकाल्ने।
निकाल्नुपर्छ होला।
ल, यहाँ चाहिँ अब बाँड फाँड सुरु।
म त यसो गरेँ त।
होइन, यो बोसो निकालेर जोख्ने होला कि बोसो
होइन हौ, पातलो छ। एउटै त हुन्छ।
के?
लु, कति केजी भयो त?
17।
17 किलो।
यो दुइटा हालौँ।
त्यही घाँटे।
खुट्टाको भाग राख्नुपर्छ भने होइन।
अहिले त्यसो त कहाँ भने जतिकै ठ्याक्कै त हुन्छ।
ल, 12।
12, 12 र 17 कति हो? 29। 29।
खुट्टा खुट्टा निकाल्नु होला।
खुट्टा है, खुट्टा निकालेर गर्नु त्यो।
हुन्छ, खुट्टा केही छैन, खुट्टालाई 2 किलो नाम दिउँला न।
यो 19। खुट्टाको 2 किलो कटाएर पनि 46 केजी त भयो त।
उफ्रिन्छ नि त अझै।
3.5 केजी।
3.5 केजी राख्दा पनि 44 त राख्दा भइगयो त, 2-2 केजीको राख्दा पनि। अँ।
पानी लाउँछु भनेको त।
डर्किन्छ कि क्या, कालो उँधो उँभो चाहिँ कालो भएपछि त।
आमाले खुट्टा मागेको होला, छोरीले मासु मागेको होला नि, तिमी भुटेर खाने।
अँ, भनेको
त्यतै खाने त हो, त्यही भएर। त्यही त माइला काका भन्दा छिप्पिएको रहेछ भनेको क्या।
के?
भाले।
अनि यो त
प्रेसर हुँदा त राति खाएर सुत्नु पर्ने रहेछ, च्वाट्टै हुन्छ।
बिहानै हो कि त्यही रातै टोइलेट
टोइलेट गएर घर गरेर मात्रै।
जस्तै।
एकछिनमा। अन्डा छोड।
ए बोकेर हिँडिसकेको के को खान्छ नि भरे भोलि लगेर काका फेरि। साँच्ची नै फिर्तै पो गर त गर्नु पनि ल हो। फिर्ता गरिगयो नि काका तपाईँले फिर्ता गर भनेर। अन्त नि
धार्नी कतिवटा छ अरे?
धार्नीबाट स्टार्ट गर्दा भइगयो त। धार्नी, बिसौली।
यो लाम्टा होइन। पुग्छ होला।
हो, त्यसो नगर्नु।
पुग्यो। त्यो हाल न, हातको चाहिँ हाल।
हाल्ने हो कि धेरै भयो क्या यहाँ।
उ त्यो निकाल सानो यता।
यो त लाम्टा त लाउनु पऱ्यो नि फेरि, हो त भरे मान्छे।
लाम्टा त मलाई मनै पर्छ नि के त। हड्डी भनेको हुँदै हुँदैन।
पहिला पहिला मान्छेहरू लाम्टा भनेको चाहिँ मुख
ए, लाम्टा
चल्तीमा पो छ।
अहिले त
चल्तीमा।
खालि पोली खानेले लाम्टा खोज्छ र अहिले त।
सेकुवा बनाएर खानु काइदा हुन्छ नि। कति ठाउँ छ धार्नी काका? धार्नी कति ठाउँ छ भन्नु नि?
चार ठाउँ भनेको।
ए, तिन ठाउँ त गइसक्यो त। यो तिन भयो होइन, अब एक धार्नी।
3 किलो त एक ठाउँ मात्रै छ।
उता धार्नी गयो, ठुलो बुवाहरू धार्नी भइहाल्यो, यहाँ धार्नी भइहाल्यो।
यहीँ राखौँ न प्लास्टिक।
1775 ठुलो बुवा। खुट्टाको सबै गरेर काका।
परमेश कामाको नि होइन?
ल है काका, पैसा आयो, पैसा, पैसा।
लग्दियो है कान्छा। त्यता त्यता।
कान्छा, यो सानो
के हो? मिसिँदैन त हौ।
च्याप्चुप पार।
कान्छा, कान्छा। काट्नु नि।
यति काट्नु नि, यति काट्नु। भइगयो अब। भयो उता।
भयो उँधो।
के काट्ने? अरू चाहिँ जोग्नु त अनि त्यहाँ अब चाहिँ।
एक धार्नी।
हाम्रो भयो त उँधो जाने त्यति त हो नि, होइन?
एक धार्नी काका।
रञ्जना छ?
2 केजी।
100 रुपियाँको फोटो।
2 केजीलाई हाल्नु त।
ए, 2 केजी।
यो ठुलो लाग्यो।
ठुलोलाई धेरै नखोल्नु, अहिले उयो फेरि हुन्छ। दाजु, ठुलोलाई अरे कि नखोल्नु, अब त्यो धार्नीलाई मात्रै हेऱ्यो त।
2 केजीमा चाहिँ। ला, ला, ला,
उठाउने बेला भन्नु ल।
2 किलो भयो काका।
रञ्जनाको भयो 2 किलो। लु भयो।
अब चाहिँ 3 किलो।
मौतिरको।
3 किलो र
तेरो पहिला धार्नी छैन।
मेरो रञ्जनाको।
रञ्जनाको भयो।
मेरो परमेश कामाको। परमेश कामा, रञ्जना, कान्छा, मेरो।
चार चार घरको।
3 किलो होइन? त्यहाँ 30। 31 हो। अलिक यो त्योभन्दा सानो हेर्नु न। त्यो पनि।
3.5 ल।
अँ, मलाई लगाइदिनु नि दाजु।
ओ, लसुन लाने नलाने थ्री पिस।
अँ, हुन्छ।
हँ?
हुन्छ।
उता एउटा थ्री पिस हाम्रो उतै मोमो बनाउने
तपाईँले राख्नु भएको होला नि त नि।
एउटा छ, त्यो दुईवटा छ कि एउटा फाल्दैन त्यो होइन त्यो। अँ।
थ्री पिस हो कि फोर पिस हो यो? 1100 हो।
हौ, त्यो त निकाल्नु। हौ, त्यो चिर्दो न।
टाउको होइन, किन चिरिरहनु?
मोटै होस् न।
यो मोटै छ त, टाउकै हो यो।
मलाई।
ए, 10 मात्रै होला, 2500 भयो।
ए, 60 पुग्यो। राखिराख्दा अहिले 100।
डुप्लिकेट त एउटा
सालीमा उठाइराख ल।
ठिक होइन भने त अब उयो राँगाको खायो हुन्छ।
ल है, मेरो पनि 1 किलो उठ्यो है साथीहरू, 1 किलो मासु बोक्यो एकजनाले 1 किलो। दसैँ तिहार सबै भ्याउला।
दादा खानु।
सकिसक्यो त मासु त। अब कति उठ्नु बाँकी छ काका? मेरो यहाँनिर यो राइट गर्नु त काका, पैसा पनि लिएर आइपुगेको छु।
हो र?
अँ।
दिइहाल्ने?
ए, हुँदा त हात त हाती, नहुँदा त खातामा। हुँदा हातामा, नहुँदा खातामा। अँ, अस्ति पत्नाम्बा दाजुलाई होइन, जाने काका।
ए, बिस्तारै दिनु दाइ भन्नु थाल्यो, भरे त 27 दिन पो
कहिले काहीँ त्यसरी बिर्सिन्छ।
कलेजो नि लाने? अनि लाने भयो मात्रै, नत्र भने मासुमा?
मासु मिलाइदिनु नि त।
दाइ, एउटा कलेजो सानो पिस।
एउटा पठाउनु 1 किलो माथि।
पानी चाहिँ सानो रहेछ त नि। कि सानो बनाउनु भएको? ए, बिचरा मासु पकाउने कोही भएन नि, गएर पकाइदिनु पर्यो। उ यहाँ बुहारी पनि बिरामी हुनुहुन्छ अरे होइन?
ल यता आन्द्रा धुने कार्यक्रम हुँदैछ साथीहरू। अब म चाहिँ यहाँनिर किचनमा पस्किनु पर्ला बिचरा काकालाई। अरे
50 धार्नी ए कतिको हो?
16 कि 17 धार्ने हौ, 17 धार्ने सुँगुरको मासुले नपुगेर है साथीहरू, लास्टमा यो कर्जी मर्जीमा चित्त बुझाउने बेला हाम्रो काकाले कतिवटा मासु काटिसक्नु भएर सुँगुर जिन्दगीमा पुगेन अरे,
17 धार्नी, खाइँदैछ।
सातवटा।
7वटा काट्दा पनि पुगेन अरे मासुले। यहाँनिर
भरे आइपुग्छ मोबाइलमा।
हाम्रो यो आले परिवारमा सुँगुरको मासुले कहिले पनि पुऱ्याउँदैन, न 100 केजीको काट्दा पनि पुग्दैन। हजुर ए लानुभयो, पुरा लानु नि त फुपू, लिनु बोलाउनु कि अनि यो गर्नु नि त। तेरो सियोर नै बोक्नु खोजेको छैनस् के मासु खानु आउँछस्? ल है आज सुँगुर ढालेको उपलक्ष्यमा खाइयो। अझै तेरो आँखा पनि देख्दैन। मासु लिनु आएको मान्छे लाग्यो, बिहान 8 बजे आएको होला। मासु बनाएको हेरी ओरिकन भोटुवा खाइ ओरिकन घर लाग्यो। अब फेरि यहाँ माथि जानुपर्ने छ श्रमदान गर्नको लागि अरे साथीहरू। ल अब चाहिँ म घर लागेको पर काकाहरूकोबाट आएर एकछिन मोबाइल चार्जमा राखेर अब म फेरि लागेँ। अब चाहिँ यहाँ माथि मेरो माइती घर जानेमा चाहिँ बाटोमा चाहिँ बाढीले बाटो बिजोग बनाएको छ नि त, अनि त्यहाँ श्रमदान हुँदैछ। सो त्यही भएर अहिले चाहिँ दिउँसोको 12 बजिसकेको छ। अब चाहिँ म लागेँ श्रमदानतिर, यसो के कस्तो छ त्यहाँको, कति गरिसक्यो है। अब त्यसैको लागि म चाहिँ एकछिन भए पनि सघाएर आउनु पऱ्यो भनेर लाग्दैछु साथीहरू। अनि अब चाहिँ म एकैचोटि माथि गएर भेट्छु है त, के कस्तो छ त्यहाँको अवस्था। Stay tune guys. पोहोर यहाँ गाडी लगाएको थियो होला, त्यो लगिसक्यो खोलाले। त्यो डेन्जर बाटो भएर जानुपर्छ। सो त्यही भएर यहाँनिर चाहिँ श्रमदान हुँदो रहेछ। यहाँ त ठिक्क अहिले चाहिँ खाजा खाने बेला भइरहेको रहेछ। काका चल्दैछ नि? कति दिनसम्म गयो श्रमदान? आज एक दिन हो?
आज कति नै होला
छैन नि, यसरी त कहाँ हामी मान्छे झनै छ कम्ती रहेछ। ल है ब्रेकको बेलामा पो आइपुगेछ त सबैजना। म नखाने, उहीँ खाएर आएको। ह्याङ दाइ के हो नि? औ खै ल ल ल दामी छ ल। यसलाई हेरौँ न त नि, आमा खतरा रहेछ त नि।
उनीहरूले चाहिँ उयोसँगै गरेको छ।
हजुर आरी सानो भएछ नि त नि। के चाहिँ हो भन्ने आन्दोलन चल्दैछ त्यसरी। कति बजेदेखिको गरेको श्रमदान? बिहानको? ल बधाई छ।
हामी त मुख धोइआएको नि यहीँ धुको खोलाको पानीले।
ब्रस गरेर यहाँनिर पखाल्दा भइहाल्छ त नि। ए हो लु बताइहाल्नु न कति साह्रो दुःख थियो। फेरि यहाँनिर गुटुङ टुक हात आइजाला नि फेरि। हाम्रो टोलीहरू त्यता रहेछ त नि। बिहानै आएको? ए आँखा मिच्दै त होइन होला, आँखा मिच्दै चाहिँ साह्रै पत्याइन है। काका जुन चाहिँ खोलेको छ त्यही बाँड्दा भइगयो त। खोलेकोहरू चाहिँ सक्नु क्या, ऊ त मिरिन्डा पनि रहेछ त अलिकति। म नखाने, भर्खर खाना खाएर आएको क्या। यो चाहिँ एउटा उयसमा सबै एउटा बोरा छैन होला नि। अब यो त फेरि चिसो उब्रेको त के गर्ने त नि?
तपाईँ खानुहुने अरू?
यो त चिसो उब्रिँदैन।
हामीलाई ल।
ए त्यो यसरी कार्टुन कार्टुनमा राखेको रहेछ नि त नि। ए राखिराख न नि, भरे त्यही गर्दा भइगयो त। किन आरीमा ए तिम्रो हो?
ठुलै आरीमा खाने नि त।
अनि यसो होइन भाँडा कम्ती अनि खानेकुरा थोरै भएछ नि त नि हाम्रो बुहारी नानीको चाहिँ। ए यता उँभो रहेछ नि त नि, आउनु बाँकी नै हो टोलीहरू। ल एक एक प्याकेट लु टपटप टिप्यो चल्यो। हेलो कान्छा,
हजुर दिदी धन्यवाद।
हेर त ठाडो घाँटी बिउ हालेको सजिलो छ एक एक प्याकेट। आमामामा हेलो भाइ, पार्ट टूमा फेरि आइपुग्यो। अस्ति पार्ट वानमा थियो, अहिले पार्ट टूमा है। तर के गर्नु, पार्ट वान खतरा बनाउने कुरा गर्दै थियो, भएन है।
मैले नि हेरेको भ्युज त धेरै आएन।
अनि तिमीले होइन हौ हेऱ्यौ अरे?
मेरोमा आइरहेको छ त।
ए ल ल अझै माथि आउनु बाँकी छ त, आउनु बाँकी नै छ त। छ त कतिजना छ? दुई तिनजना पो छ त।
जाली बुन्ने त यहाँ मात्रै त होला नि त।
हजुर यो तपाईँहरूलाई रेडी गरिदिनु।
ए हाम्रो दाजु पनि हुनुहुँदैछ। दाजु नमस्ते, म त याद नगरेँ।
ल दाइलाई मैले झन्डै बिर्सेँ। दुई दुईवटा होइन हौ।
एक एकवटा हो, कहाँ दुई दुईवटा भाग लिएको त नि।
उ त्यहाँ छ गिलास दिनु न।
दिलु यो हो नि त नि, पसिना भनेको त यत्तिको चाहिँ हुनु पर्यो क्या, पुरै निस्क्यो है।
खोइ कहाँ लगाएको चिसो अहिले?
जाली बाँध्ने त बुन्ने त यहाँ मात्रै हो त होला नि होइन? बुहारी सोल्टिनी जाली त यहाँ मात्रै त बुन्ने होला नि होइन? त्यो माथि पनि यसो अलिकति बोकेर लगेर गिटी हालिदियो भने त ए हालिदिइसक्यो?
हालिसक्यो होइन, लग्दैछ ट्र्याक्टर।
ए गुड भयो उसो भए, त्यहाँ चाहिँ साह्रै हिलो थियो नि त नि।
त्यहाँदेखि ओसार्दैछ।
ए ल ल ल
त्यहाँनिर झन् कस्तो गेटो गेटो एक ट्र्याक्टर जति लग्ने पनि हुन्छ। त्यहाँनिर त्यस्तो छ? कस्तो बिजोग पो छ त त्यो, त्यहाँ उजानु गाह्रो पो छ त त्यहाँ पनि।
हो ल ल खा खा, गर्नु पनि पर्छ भाइ, खानु पनि पर्छ।
कस्तो
त्यो उ यहाँनिर क्या त्यो त सोल्टिनीहरूको त्यो घर अगाडि छैन, त्यहाँनिर ठप्प बिछाउन त लग्यो बङ्गाइहाल्छ नि त स्कुटी।
लाउने कुरा चाहिँ
लगाउनु भन्ने यतिखेर मौकामा चौका हान्नुपर्छ। म नखाने खाने ए ल भाइलाई पनि टक्क क्याप्चर गरिहाल्नु पर्यो। चिसो कसले बाँड्दैछ? आखिरी ए उयो त ऊ कान्छालाई ऊ हौ रमाएको भाइ कान्छा।
हामी त सन्दर्भमा छौँ है।
आफ्नो गाउँ आफै बनाऊ भने त होइन मामा?
टोली उहाँ छ हौ।
छ त त्यहाँ बस्दैछ त। म त तल सुँगुर भ्याएर आएको नि त माइला काकाहरूकोमा। ए यता जय मसी काका। लु दामी घाम लाग्यो दामी। यता ढुङ्गामा बसेर खाँदै हुनुहुन्छ खाजा खाने क्रममा। अब यति सकेपछि फेरि डह्रो तातेर गर्नुपर्ने रहेछ। यो भिरमा चाहिँ रहेछ जाली हान्नुपर्ने। यता रहेछ नि त जाली बुन्ने मान्छेहरू। के भयो, फस्यो कि के भयो?
जान्दैन अनि कहाँ जान्छ त्यो?
त्यत्रो हालिदिएको छ अनि। ल यता चाहिँ जाली बुन्ने काम हुँदै रहेछ त। ल अब त्यो गएन नि, ओभरलोड भयो, तान्दैन होला नि त नि। ओभरलोड भएछ क्या, उकालो बाटो छ तान्दैन नि त। ओह्रालो भए चाहिँ जान्थ्यो, उकालो चाहिँ तान्नु अलिक मुस्किलै पर्छ। गम कि गम उघाएर लगाइरहेछ त नि। अनि जाली बुन्नेहरू त अनि खतरा खतरा भरेहरू रहेछ त। यहाँ माथिबाट अलिकति भिडियो बनाउनु पर्यो भनेर आएको। यो भिडियो बनाइसकेर चाहिँ अनि कन्टिन्यू काम गर्ने हो नि त। त्यही भएर यहाँ टक्क यो खोलाको चाहिँ आज हाम्रो श्रमदान भनेर देखाउनु चाहिँ आएको मैले। यहाँ माथिबाट यहाँ छ क्या, यहाँ पहिरो गएको यसरी छ, डेन्जर छ नि त, डेन्जर। यहाँ गएको छ यसरी, यहाँ झन् नाली काटिदिएको छ र मात्रै यो त असर गर्छ यसै न भत्केर। यो चाहिँ जाली लाउने काम भइरहेको छ। यता चाहिँ ढुङ्गा ओसार्ने, जाली बुन्ने कामहरू भइरहेको छ। आजको हाम्रो श्रमदान चाहिँ धरान 5 देवी गाउँ सिरान र मिसनडाँडा मनटार मुक्तिलाई जोडिने यो लेदुवा खोलामा भइरहेको छ। यता जाली बुन्दैछ, यता जाली बाँध्ने कामहरू भइरहेको छ। यो खासमा चाहिँ यो पहिरोलाई चाहिँ रोक्नु खोजेको, किनभने यो पहिरो आयो भने यता बाटो ब्लक गरिदिन्छ नि त, अनि त्यही भएर। ल साथीहरू, आजको श्रमदान यस्तै छ। अब म पनि गएर टुइकी टुई काम गर्ने हो। एकछिन चाहिँ भिडियो बनाएको। अब यति गरिसकेपछि भिडियो मेरो सायद हुँदैन होला, किनभने ब्याट्री पनि सकिन्छ, मोबाइल पनि तातेर छैन त। ल अब चाहिँ म पनि लागेँ मैदानमा, खोलामा उत्रिनु पर्यो नि। हाम्रो यता दाजुले चाहिँ यो अघिको माटोलाई बाटो सफा गर्दै हुनुहुन्छ। ल यहाँ चाहिँ ग्याबिन जाली बुनिँदैछ। यो चाहिँ हामीले थुपारेको ढुङ्गा बल्ल बल्ल एकछिन ढुङ्गा ओसारियो, थुपारेको चाहिँ सकिरहेछ, फेरि थुपार्ने क्रम जारी छ। यता कोही ढुङ्गा भेला पार्दै हुनुहुन्छ, यता जाली बुन्ने क्रम जारी छ। उँधो पनि तलतिर पनि सबैजना भएर।
लु त हाङ भाइ, यसो बोके यसो गरौँ, पुरै बोक्नु हो त लाइन बस्नुपर्छ होइन, बोकेर पास गर्दाखेरि हुन्छ त लाइनै बसेर यसरी यहाँ आउँदा यसरी, यसरी अब यसरी हो क्या, यहाँ कोही अगाडि बढेन कि यसरी। लु हजुर, यसरी गरेपछि ठिक हुन्छ। यसरी गर्दा चाहिँ छिटो हुन्छ क्या। मलाई मात्रै फोकस नगर है, चारैतिर देखाउ। ल एउटा वानबाट पनि गर त, 05मा होला होइन? होइन फाइभमा वानमा थिच त भयो वान। अब यहाँ वानमा गर, जोड लगाके। लु
इधर अमिता।
कसलाई बोलाएको? ए
हजुर
आम साम पाउनी आले मगर के हाँस्नुहुन्छ? के हो सोल्टिनी माथि बसेर हेर्ने हो रमिता? सबैलाई निकाल, सबैलाई, कसैलाई गुनासो नहोस्।
आज सधैँ मैले
यसो भने त छिट्टो उठ्छ क्या एउटा।
थाहा थियो नि खान्छ।
ओहो कति मिनटको भयो? आ धेर पनि भइसक्यो। साथीहरू हामी चाहिँ एकछिन टक्क फेरि दुईचोटि ओसारिसकिसक्यौँ, ढुङ्गा बटुलिसकिसक्यौँ। अनि फेरि एकछिन ब्रेकको बादमा ब्रेक भएर एकछिन यता विश्राममा हुनुहुन्छ हाम्रो बुहारी नानीहरू, छ्यामा यता बेहेना। आज यहाँनिर देख्न सक्नुहुन्छ श्रमदानमा को को उपस्थित भएको छ भने चाहिँ यो भिडियोले जनाउँछ है। अरे क्या हजुरहरू आफै हेरेर जज गर्नु होला को को आउनु भएको छ को को आउनु भएको छैन भनेर। निशान डाँडे, मुक्तिला अनि मनाटारे होइन हाम्रो कान्छी के हो र? अनि सबैजना भेला भएर गर्नुपर्ने श्रमदान चाहिँ आज चल्दैछ।
एकछिन न दाजु, हाम्रो सास त यहाँ अड्किरहेको छ, किलकिले पनि छैन कि निस्किएको भन्दा गयो त।
किलकिले बेगरको त मान्छे हुँदैन है बुहारी फेरि।
छैन हौ दाजु,
अहिले भन्दिनँ भने भरे भनिहाल्छु।
नभन है भन झन्
हुन्छ फेरि हो। हुन्छ त नि।
कसो चाहिँ किलकिले ठुलो भयो अरे? कति दिनको श्रमदान हो यो? आज त यो सक्नु त मुस्किलै छ,
अरू रातिको 12 बजी पर्यो हेर, नभए भोलि त छैन, भोलि जाली लाग्छ।
मुस्किली नै नामुमकिन भने जस्तो है।
भोलि त कुखुरा खाम नजिकै छ, कुखुरा ल्यायो भने कुखुरा सुँगुर पुरा कुखुरा जालीहरू।
यहाँ तल्लो टोलीहरू हजुर।
नानीलाई निनीलाई किन छोडेर आएको? निनीलाई छोडेर आयो त साथीले।
गर्नु थिएन अरे मैले बोलाउँदा, घरको थिएन अरे।
अनि सन्जयले मलाई टेम्पो धकाल्नु लगाएर वहाँ गएर टेम्पो धकाल्नु।
कस्तो हुन्छ होइन?
ल यति जाली चाहिँ उठ्यो हाम्रो।
ए, माथि बढी भएछ। जाली तान्नु धौ तलपट्टि पहिला तान्नुपर्छ, पहिला तलपट्टि तान्नु पर्छ।
कतिवटा सातवटा बुनिएछ नि यहाँ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा त रहेछ। यो बिचमा चाहिँ नबुन्ने हो कहाँ त?
डाइरेक्ट तल?
यसो झ्याक हाल्छ नि त, कहिले पनि त्यो त्यसरी बुझ्दैन त।
ए।
त्यो छोरा भएर कोही माथि कोही तल हालेको बुझ्छ क्या।
त्यो बिचमा चाहिँ नहान्ने?
हाल्नै पर्दैन। यसले लोग्नेले त यता भजार हो नि त।
ए, यहाँ साह्रो भयो। कतिवटा यो चाहिँ जाली चाहिँ कतिवटा परेको? सातवटा छ त यहाँ?
पाँचवटा।
सातवटा भन्छु।
एक, दुई, तिन, चार।
अनि माथि, ए, माथि दुईवटा मात्रै हो। मैले माथि तिनवटा गर्दैछु। यहाँ दुईवटा उठेको, कतिवटा उठ्दैछ?
होइन,
आशिष र हाम्रो माल दाजु त घर जानुभयो त, किन हो? घर जानुभयो त? घर लागेको साथीहरू, 3 बज्न आँट्यो नि त। आएर दह्रो श्रमदान गरियो। अब मेरो माइती, अब यता माइती गाउँ जाने बाटोको लागि भनेर जाली बुन्दैछ नि त। के भन्छ, जाली भन्छ, तटबन्ध के भन्छ, अब त्यो हुँदैछ। अब म चाहिँ फाइनली घर लागेँ। मेरो चाहिँ अब 3 बजिसक्नु आँट्यो, 3 बज्नु आँट्यो साथीहरू। त्यही भएर अब चाहिँ लागेको, घरमा गएर फेरि हिजोको भिडियो पनि मिलाउनु पर्ने छ क्या, केही गरेको छैन भिडियोको लागि। त्यही भएर अनि भरे 6 बजे त मैले पोस्ट गर्नुपर्ने हुन्छ। त्यही भएर लागेँ। अब चाहिँ एकछिन आएर सघाइदिएको मात्रै हो। कतिवटा जाली भने 20वटा जाली परेको रहेछ। माथि हामीले छवटा बुनेर झऱ्यौँ, तलतिर दुईवटा बुनिसक्यो। अनि अब त्यहाँ 6 2 आठवटा जाली बुनेर म चाहिँ घर लागेँ साथीहरू।
मेरो टिङ्गाजीको भ्लगमा च्यानल।
अँ, भ्लगमा च्यानल रक्स भएर हिँडिरहेको छ त नि। ल आऊ। आऊ। अनि यहाँ मान्छेहरू कहाँ टिकटक बनाउनु जाने मान्छेहरूलाई बाटोबाट घुराउँदैछु। के धानबारीमा के बनाउनु आँटेको अरे? मामा र भान्जीको चाहिँ गाडी कुदाउने कार्यक्रम चल्दैछ। आमा, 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 ल खतरा है। नातिनीले त साडो, साडो। अनि यहाँ श्रमदानबाट झरेर चाहिँ यहाँ टक्क चटपटे खानु मन पऱ्यो क्या, त्यही भएर चटपटेको कार्यक्रम।
चटपटे चाउचाउ चाहिँ यो नयाँ।
ए, नयाँ आएको? मिठो हुन्छ?
तोरीको तेल हुन्छ हौ।
ए।
के के हो?
चटपटे आयो हाम्रो चटपटे। त्यहाँको हावाले यहाँ भेटोस् भनेर, तर आउनु त आउँदो रहेछ है। ल, मल्यो, मल्यो।
अब त्यता बस्नु
चलाएर। काम चल्दैछ भनेर।
यहाँ अमिलो छ। पैसा नि बाटो राखेको उडाएछ हौ। झारको दिउ। सानो होला। अलिक लम्बु छ, यति नै होला। धेरै त नखाने।
काली भइरहेछ। मलाई पो भन्छ।
होइन, थोरै नै खानुपर्छ क्या, खाउँ खाउँ लाग्दा लाग्दा सक्यो भने मिठो हुन्छ नि त।
उनीहरूको चाहिँ दह्रो काम चल्दैछ त्यहाँनिर, दुईजनाको गाडी खेलाइ। ल, thank you.
सेतो चादर होइन?
लु, धन्यवाद, दुःख पाउनु छ नि त।
चिसो।
खाऊ न चटपटे।
निको पो हुन्छ होला।
हो र।
खाने चटपटे नि? अघि त नखाने भन्छ। नखाने भनेर म सोधिसकेको क्या मैले अघि नै।
बटुको ल्याउ न नि।
अब मलाई खाएर।
एउटा बटुको अझै नि।
सादो, म चिसो देखेर हेर न, चिसो हेर न।
त्यहाँ मसलामा परेन कि मसला।
कस्तो फ्लेभर आउँछ?
तर कस्तो हुन्छ भने
चलाएर। अघि फ्लास बाल्नु पर्थेछ, फ्लास बाल्दा कस्तो दामी आउँथ्यो। मैले त फ्लास नबालिकन चटपटे मल्दाखेरि छु क्या।
ए, हो, चासेको।
ओ, चासेको नै भने। यहाँ छ हौ, खानु न खानु, गफ गर्दै खानु न। अहिले किबा थप्नु पर्छ।
म त खानु नानी, आँखालाई चिसो दिनु दिएन मैले नि। खान्छ नि चिसो। सारेको थिएँ तर दर्पणले लगाएछ, म आँखालाई पनि सारेको थिएँ नि त।
मिठो भएछ।
1.5 मिटरको दिउ दिनु होइन?
यहाँ छ ल, भाइले।
अलिक छ भने अलिकति भुजा दिनु नि अरे।
तँलाई चिसो।
अलिकति भुजा छ भने।
ल साथीहरू, म चाहिँ घर आइसकिसकेँ। अनि आज चाहिँ मेरो यति साह्रो दौडधुप काम थियो कि बिहान गएँ काकाहरूकोमा, सुँगुर काटेको थियो, त्यहाँबाट सुँगुर काटेर काटिसकेपछि मासु लिनु गएको थिएँ। अनि त्यता टन्न खाएर आयो। अनि त्यसपछिबाट आएर एकछिन रेस्ट गरेर फेरि म गएँ श्रमदान। यहाँ हाम्रो गाउँदेखि माथितिर चाहिँ एउटा खोला छ, देवी लेदुवा खोला भन्ने। त्यहाँनिर चाहिँ माइती गाउँ जाने बाटो चाहिँ एकदम पहिरोले लान आँटेको थियो नि त। सो त्यहाँनिर जाली बुन्ने आज श्रमदान थियो। अनि त्यही भएर जाली बुनेर टक्क ढुङ्गा ओसार्ने अनि जाली बुन्ने थियो। अनि त्यहाँनिर चाहिँ जाली लाउने काम थियो। अनि त्यहाँ एकछिन श्रमदान गरेर आएर फेरि माथि आमाहरूकोमा आएर अनि चटपटे खाएर अनि अहिले चाहिँ म फाइनली घर आइसकिसकेको छु। अनि अब चाहिँ म भ्लग इन्ड गर्न गइरहेको छु। अनि आजको चाहिँ रेस्ट भनेको छैन साथीहरू, कुदी कुदाइ छ। कहिलेकाहीँ यस्तै हो लाइफ होइन, रफ्तारमा छ आजको दिन चाहिँ। अनि यस्तै छ साथीहरू। अनि अब चाहिँ बेलुकी 6 बजिसक्यो। अनि अब चाहिँ म आजको भिडियो चाहिँ यहीँ इन्ड गर्छु। I hope आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ। मैले जति सक्दो त्यति चाहिँ मैले अपलोड गरेको छु। I hope हजुरहरूलाई मनपर्छ होला। यदि मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर पनि सपोर्ट गरिदिनु होला। अनि हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ जोडिनु भएको छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गर्न भने नबिर्सिनु होला भन्दै आजको लागि चाहिँ भिडियो यति नै है। आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। Thank you for watching. Love you my family. Bye bye guys.